मैले आजभन्दा एक वर्ष पहिला तारन्तर भेट्न गएकै हो, फेरि एकचोटि पनि जान्छु। विकास हुन्छ भने म भेट्न जाने नै हो। तर के रहेछ भन्दाखेरि अघि भर्खर हाम्रो चाहिँ नि माननीय रमेश कुमार बस्नेतज्यूले भन्नुभयो, यो सार्वजनिक खरिद ऐन ठेक्काको कुरा प्रदेश सरकारले सहयोग नगरेको होइन, थुप्रै गर्नुभएको छ। 3वटा तपाईँको चाहिँ नि वेल त हामीले खन्यौँ वनसँग अनेक परीको पर्दै है, उहाँहरू खुद त्यहाँ बसेर म पनि त्यहाँ बसेर नगर प्रहरी लगाएर नखन भन्दा भन्दै पनि हामीले खन्यौँ। अब त्यो जोडेर ल्याउनु पर्यो, पानी त निस्क्यो त्यहाँबाट, तर जोडेर ल्याउनका लागि फेरि इलेक्ट्रोमेकानिकल फिटिङ्स भन्छ, त्यो चाहिँ इलेक्ट्रिसिटी र प्लम्बिङ सेक्सनलाई गरेर मेकानिकल सेक्सन पम्पहरू लगाएर पनि जुन हाम्रो मेन स्ट्रिममा ल्याउनु पर्ने हो, त्यसको लागि फेरि ठेक्का लगाउँदाखेरि मुद्दा पर्यो भन्ने आयो है। र 3 वर्ष भइसक्यो, अब कहिले आउने त त्यो पानी? पानीको स्रोत हामीले थप्नका लागि कोसिस गरिरहेका छौँ भगीरथ। केन्द्र सरकारलाई पनि हामीले चाहिँ धाको धाकै गरेर एउटा डिपिआर त बनाएर राखेको छ होइन। अस्ति मैले सिम्बोलिक तपाईँको चाहिँ नि गाग्री लगेर जानुको कारण पनि त्यही हो। हामीलाई आश्वासन चाहिएन, हामीलाई भाषण पनि चाहिएन होइन। सबैलाई यहाँ भाषण गर्न आउँछ, तपाईँहरूले यो माइक दियो भने 3-3 घन्टा गर्नुहुन्छ। त्यसै तपाईँ पनि वडा सदस्य तपाईँको चाहिँ नि नगर सदस्य बन्नुभएको होइन। पत्रकार साथीहरूलाई पनि अहिले यो दियो भने 5-5 घन्टा गर्नुहुन्छ, 15-20 वर्षदेखि पत्रकारिता गर्नुभएको छ होइन। भाषण गर्नु भनेको के रहेछ भने समस्या देखाएर गनगन गर्नु मात्रै त रहेछ। यस्तो भएन त्यस्तो भएन, फल्नाको दोष मेरो त होइन भन्नु रहेछ। तर हामीलाई भाषण र आश्वासन नभएर काम चाहिएको छ। केन्द्र सरकारले कहिले चाहिँ योजना पारिदिने त? म यो नगरसभाबाट हाम्रा चाहिँ नि प्रतिनिधि सभामा हाम्रो प्रतिनिधित्व गर्नुहुने हामी सबैको अभिभावक अशोक कुमार राईज्यूलाई पनि म प्रश्न गर्न चाहन्छु। उहाँको काम हो त्यो माथि पहल गर्ने। जसरी प्रदेशको पहल गर्ने चाहिँ नि हाम्रो यता रमेश सर, यता चाहिँ नि हाम्रो चाहिँ नि यशोदा म्याम होइन, उता चाहिँ नि हाम्रो विजय सरहरू हुनुहुन्छ, उहाँहरूको काम हो नि त्यहाँ गएर भन्ने त। के मेयर गएर प्रदेश सभामा जहिले मुख्यमन्त्री ढोका अगाडि बसिराख्ने त होइन होला। त्यसै गरी सिंहदरबारमा घचघचाउने, सिंहदरबारमा पहल गर्ने काम अशोक दाईको, अशोक राईज्यूको हो है। उहाँलाई आफ्नो कर्तव्य पुरा गर्नका लागि म यो सभा मार्फत, यो सभाबाट म माग गर्न चाहन्छु है। म उहाँलाई जोरदार माग गर्न चाहन्छु। उहाँको काम हो नि त्यो त। त्यहाँ पनि मै फेरि बस्नुपर्ने, तल पनि मै बस्नुपर्ने।